यहाँ चाहिँ दुईजनाले टुप्लुक टुप्लुक रोप्नु हुँदैछ।
Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदम आराम कुशलै छौँ। आज चाहिँ मैले दिउँसोको 12 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ यस्तै घर कामहरू गरेको आउनेछ। विशेष काम चाहिँ आज कोदो रोप्नुपर्ने छ। आज चाहिँ सकिन्छ कि भनेको बाँझो चाहिँ अब मकैबारी चाहिँ बाँकी नै छ। म माथि बाँझोमा चाहिँ मैजारा बनाऊँ भनेर जाँदैछु। अनि आज चाहिँ कति घर परिवारको 6 जना, अनि त्यसपछि तल साइली अनि यहाँ हाम्रो जेठी नाना हुनुहुन्छ, सघाउनुको लागि आउनु भइरहेछ। सो त्यतिले सकिन्छ पनि होला आज सायद। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। अनि सबैजना गइसक्नु भइरहेछ, अनि म पनि अब जानेछु। अब चाहिँ कामतर्फतिर नै जानेछु। अनि आज मौसमको कुरा गर्नुपर्दा यस्तो धुम्मिरहेछ पुरै, देख्न सक्नुहुन्छ। यता चाहिँ अलिअलि उज्यालो भइरहेछ, यतातिर चाहिँ एकदमै पानी पर्दा जस्तो भइरहेछ। अनि खाजा चाहिँ मैले यहाँनिर आज चिउरा र यहाँनिर दही अनि यहाँनिर भुटुकीहरू, यो स्टिमहरू लानु लागिरहेको छु। अनि म तलतिर मम्मीहरूतिर दहीहरू ल्याउनु जानु लागिरहेको थिएँ, अनि अलिक ढिलो भयो। अनि अब चाहिँ जाने हो म पनि। ल, म चाहिँ जाँदैछु। यहाँ हाम्रो चाहिँ यहाँनिर चारो पनि बसिसकिरहेछ, बिहानै बुढोले लिएर पनि बसिसक्नु भइसकिरहेछ। म चाहिँ हिँडेँ यहाँनिर चिउराहरू, बोटुकीहरू, दहीहरू बोकेर। अनि हजुरहरूले माया नगरिदिनु होला एउटै खालको भिडियो भयो भनेर। अब गाउँघरको काम यस्तै हो, यो एउटा सकेपछि अर्को आउँछ होइन, एउटा नसकिन्जेल चाहिँ अब त्यही गरिन्छ होइन। गाउँघर भन्दा नि जहाँसुकै पनि त्यस्तै हो नि। सो हजुरहरूले माया गरिदिनु होला अन्तिमसम्म हेरेर। अनि बेलुका खानाहरू पकाएको पनि देखाउने छु। दिउँसो थोरै कोदोहरू रोपेको, जोतेको अनि खनेको अलिअलि ठासठुस त खन्दैन, अलिअलि ठासठुस मात्रै पार्छ जोतेपछि त। सो हजुरहरूलाई त्यही देखाएर बेलुका खानाहरू पकाएको भिडियो लिएर आउने कोसिस गर्नेछु। म चाहिँ यहाँ माथि पनि आइसकेँ। यहाँनिर बुढो जोत्नु हुँदै रहेछ। अनि यो र माथिल्लो गडा मात्रै बाँकी छ है। म चाहिँ एकदम स्यास्या र फ्याफ्या भइरहेको छु। उकालो आउँदाखेरि आल्लाई गोरुले हान्छ।
धमाधम जोतिँदैछ है यहाँ चाहिँ। अस्ति पनि जोतेको, फेरि यहाँ बाँझो भइहालेछ, पानी अलिअलि परेको थियो। फेरि जोत्नु पर्ने भएर जोत्दैछु। अब दुई गरा छ जोत्नु पर्ने, यहाँनिर कोदो रोप्नु पर्ने चाहिँ।
यो चाहिँ पल्लो चाहिँ बर गोरु हो, भर्खर दाएको पल्लो चाहिँ।
हाँसुले पारुले जा।
गोरुको नाम पनि हाँसुले पारु रहेछ त।
हाँसुले पारुले राख्दैन मैले चाहिँ त्यो नाम चाहिँ। उ भाइ, कुन? जा, उ भाइ, कुन? जा, कुन? जा। जा। एक काँधे लागिहालेछ यसलाई चाहिँ, यो पुन्टेलाई चाहिँ।
पुन्टुलोलाई एक काँधे।
अलिक सानो छ, पोहोरको त हो यो। यो चाहिँ अर्को चाहिँ अलिक छिप्पिएको, अनि माथिल्लोलाई चाहिँ एक काँधे लाउँछु। सो जा जा।
यो भर्खर धाएको होइन यसपालिदेखि?
यसपालि दाउदैछु यो, अब चाहिँ निक्लिसक्यो। जा।
फिटन।
यही बारीमा निकालियो, भर चाहिँ जोत्ने बनाइयो है त।
कसरी जोतिन्छ यहाँ?
जा। मेलो। यसरी हिँड्दैछ गोरु चाहिँ। अब आगोतिर यसलाई दाएको भए त हिँड्नै सक्दैन थियो होला, हिँड्नु सक्दैन थियो भन्दा पनि हामीले चाहिँ सकिँदैन थियो कुदेर, सानोमै दाइयो अनि गोरु पनि हिँड्ने भयो। जा। हेलो। यसरी हिँड्ने पो भरे घाँस मजाले खान्छ त। जा। बाँझो भइहाल्यो त। जा।
मैले खाजा चाहिँ त्यहाँनिर राखिरहेको छु, कुकुरले खाइदिन्छ है क्या। टाइगर।
जा। मेलो। जा। उभा आइज। उभा आइज। उभा। जा। उसो। जा। जा। उभा आइज। उभा। मेलो जा। उभा आइज।
यहाँनिर भाइ चाहिँ ठासठुस पार्नु हुँदैछ है त, मजाले चाहिँ खन्नु पर्दैन जोतेको ठाउँमा। एकदमै घाम लागिरहेछ अनि राम्रै देखिएको छैन।
त्योभन्दा यता नखन भाइ।
यतातिर रोप्नु हुँदैछ। अब चाहिँ म पनि गएर रोप्ने छु। सो हजुरहरूलाई थोरै रोपेको पनि देखाउने छु त। यहाँनिर स्ट्यान्ड छ हातमा, छोरी यतातिर छ। छोरी रोप्नु आएको हो? आमामा बिउ तानी टन्नै बोक्नु हुँदो रहेछ नि। बाबाले लगिदिँदैछ बिउ। अब यहाँनिर म पनि रोप्ने छु। यता हुनुहुन्छ साइली।
मलाई त एकदम मजा भइरहेछ।
परतिर घामले टाउको देखेको छैन भने।
तातो भइरहेछ। हुन्छ होला।
दुईटासँग। माथिल्लो घरतिर सरिसक्नु भइरहेछ।
उता आइज, जाऊ। जाऊ आइज। जाऊ आइज।
उता आइज, उता आइज, जा, उता आइज, मेलो कहाँ छ मेलो, जा, उता आइज, छेउ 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 जा, छेउ जा, ह, जा, ऊ उता जा,
तिमीसँग बस है।
जा, जा, हेर, जा,
नहाल्नु।
यहाँ चाहिँ बहिनीहरू अनि भाउजू अनि बुहारी अनि बुढीले चाहिँ यति रोपिसकेको छ है त परबाट यहाँनिर ल्याइदिइराखेको छ यतिसम्म। बिउ चाहिँ मसिनो छ। यहाँनिर छोरी पनि आइराखेको छ। छोरीलाई चाहिँ भुस्नाले खायो अरे, अनि पर आमा भएकोमा पुऱ्याइदिने भन्दैछ। कान्छा भाइ त्यहाँ खन्दैछ। मैले चाहिँ यहाँ माथि जोतिसकिरहेको छु। अब चाहिँ म गोरु लिएर घरतिर जान्छु। बुहारीले चाहिँ यहाँनिर रोप्नु हुँदैछ। पानी परेको छैन र पानी पऱ्यो भने त फेरि भुस्नाले उस्तै बिजोग बनाउँछ।
चप्पल लायौ त? चप्पल हालेको। पछाडि बर्की।
बहिनीले चाहिँ यहाँ छोरी पो पुऱ्याइदिने अरे त पर, अनि बोक्नु लागिरहेको छ।
घाम लागेको।
घाम चाहिँ आज एकदम लागिरहेछ। भाउजूलाई कतिको पोल्दैछ घामले?
मलाई त छैन भाइ।
छैन, पुरा बसी बसी रोप्नु मजा भएको होला है भाउजू।
हजुर,
मजाले रोप्नु हुँदैछ भाउजूले चाहिँ।
बसी बसी त।
दही चिउरा नखानु नि।
आज राति होइन, अहिले तपाईँलाई यत्रो यत्रो नानी, यत्रो नानी पाइराखेँ कि।
यहाँ चाहिँ दुईजनाले टुप्लुक टुप्लुक रोप्नु हुँदैछ। बुहारी चाहिँ पुरा खुट्टा तेर्छ र आज मजा छ, पानी परेको छैन र घामले पोलेको कतिको छ।
घामले त भरे कालो बनाउनु
अलिअलि पोलेको छ भने ए ढाड डराउने भयो भने।
मेरो
बाबाले टिप्नु भएको छ कि
के?
मैले टिपेको छैन है। बिउबारीमा फोटो जाने फोटो। यता फर्किँदा नि ढाड नै पोल्छ।
नुहाउने खालको देख्ने।
चाहिँ पुरै लनी भइरहेको छ। हामी चाहिँ यहाँनिर रोप्नु थालिरहेको छौँ है त। सबैजना कति 3-5 जना रहेछौँ
पाँचजना। के भन्छ यसलाई?
यहाँनिर। लाइन अलिक फराकिलो थियो। अनि यहाँ चाहिँ यस्तो के भन्छ यसलाई, ठाडो कि तेर्सो, तेर्सो भन्छ होइन, तेर्सो रोपिँदैछ।
त्यत्रो चाहिँ
अघि चाहिँ ऊ यहाँ पट्टिएर साँगुरो थियो, ठाडो रोपियो। यहाँ चाहिँ फराकिलो थियो त।
पैसा।
सबले रोपिँदैछ। मलाई खोल्दा नानाले के गरेको खुट्टा
अब पनि मन।
म यस्तो मान्छे हो जो सिसाले ढुङ्गा कुटिदिन्छु।
टिकटक।
आज घाँस पनि छैन बुढीलाई, माइलाले ल्याएको सबै।
हिजो सबै बेलुका लगाइदिएको र बिहान पानी घाँसै थिएन। भोलि।
छिटो छिटो यहाँ आल्टा त थियो अरे नि, पाएको सबै गएछ। कोही त टिपेको अस्ति होइन छ नि।
त्यो तल्लो गर्दा बिउ त धेर भयो त।
बाक्लो रोप्यो कि ठुलो पनि छ।
छजना
उतै।
टाइगरसँग सातजना। टाइगर चिउरा खाँदा खाँदैन दिनु तपाईँले थोरै एकचोटि अलिकति टेस्ट गर्नु।
कुकुरले धेरै खाँदैन।
खाँदैन होला हौ।
खान्छ।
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 चाम्ची छ, म लगाइदिन्छु। आया।
ढाडै दुख्यो।
लिनु होला। किन लिनु होला?
माइलाहरूको पनि थियो नि त। आमाहरूलाई थाप्नु त
म त्यसमा खान्छु भन्दै थियो।
उभिरमा पनि।
भुसले मारा यो काँडा भित्र।
ए बाउजी खानु दुई हातले।
आपालाई दिनु।
पापा।
यतिमा खाऊ ल।
दही पुग्यो पुगेन
चिनी लाउनु भएको।
अब 20 गते पनि त दही चिउरा खानु पाइयो। अस्ति 15 गते खाइयो, आज 20 गते पनि खानु पाइयो।
अब 25 गते, ए 30 गते।
माई घरभरि दुना भएपछि खानै खाएको छैन, खानु त मलाई नि।
हुन्छ।
फेरि पहिले भाउजू नआइन्जेल त हामी खाँदिन थियौँ नि।
के थाहै अब मलाई त्यो।
अनि तपाईँ आउँदा खाँदिन थियौँ भाउजू नआइके। भाउजूहरूलाई त सधैँ दुना भइरहेको हुन्छ।
आफू हाँस्नु भएको नि, आफू हाँस्नु भएको।
हामी चाहिँ एकदम ठुलो पानी परेर अघि चाहिँ अहिले चाहिँ अलिक मसिनो परिरहेछ। अनि वर घरमा आएर छौँ है त, सबैजना एकदम भिजाइ गयो पानीले, आमा मात्रै आउनु भएको छैन। अनि बोन्नु पनि लाफो हुनु भइरहेछ भिजेर, यहाँनिर पुरै भिज्नु भइरहेछ। अनि यता भाइ पनि भिजिरहेछ पुरै, नाना त्यता हुनुहुन्छ, अनि साइली त्यता हुनुहुन्छ, आपा त्यतातिर, छोरी यतातिर छ, आमा चाहिँ माथि नै हुनुहुन्छ, ओह्रालोतिर बस्नु भइरहेको थियो।
मर्की भिजेको छ।
एकदमै ठुलो पानी परेर यहाँ चाहिँ यस्तो छ यता पुरै सफा बनाउनु भएको छ आमा आपाले। म चाहिँ यहाँनिर खाना बसाउनु लागिरहेको छु है त। बिजुलीबाट आएर पनि एकदमै पानी पर्यो, अनि रोपिएन पनि, एक गला चाहिँ बाँकी नै रह्यो। अनि आएर यहाँ खाना पकाउँदैछु, चामलको मात्रै बसाइरहेको छु आज चाहिँ। खोइ हाम्रो चाहिँ यहाँनिर खाना पनि उम्लिरह्यो, यहाँनिर पानी पनि सुकिसकिरहेछ है त। देख्न सक्नुहुनेछ हजुरहरूले। टक्कसँग अब यसलाई चलाउने, अब छोप्ने। अनि त्यसपछि चाहिँ सब्जी चाहिँ आज यहाँनिर यसो गुन्द्रुक भिजाइरहेको छु, गुन्द्रुक पकाउनु पर्ने छ टक्कसँगले। अनि यहाँनिर चाहिँ हिजो पिठो उब्रिरहेको थियो, अनि यसको चाहिँ रोटी पकाइदिनु पर्यो भन्दैछु थोरै। र खाना पनि पाको, अनि खाना पाकिसक्यो। अब तरकारी यतातिर पकाउनु पर्ने छ, अर्को सिरा आगो सारेर यसो गऱ्यो भने चाहिँ एकदम छिटो हुन्छ। यति भए यता कोइलाले भात ओथिँदै गर्छ, यता तरकारी पाक्छ। हाम्रो चाहिँ कराही तातेर नि तेल लगाउने बेला भइसकिरहेछ। यति भन्दा चाहिँ तेल लगाउँदिनँ म तेल।
भन्ने चिज चाहिँ कुनै कुनै तरकारीमा मात्रै लगाउँछु। मेरो खाना पनि पाकिसकिरहेछ। अब लगाउने है यो गुन्द्रुक, अर्ग्यानिक गुन्द्रुक। अब यसलाई चाहिँ टक्कसँग झोल लगाउने हो त। यसलाई थोरै पिठो हाल्ने, हल्का बाक्लो हुन्छ अनि मिठो हुन्छ है त। टक्क सार्ने। ल, मैले यहाँनिर कराई पनि बसाइरहेको छु है त। थोरै त्यो पिठो चाहिँ रोटी पकाइदिनु पऱ्यो भनेर खेर जान्छ र। रोटीको आकार चाहिँ यस्तो भइरहेको छ है त, अलिक बाक्लो भयो जस्तो छ। यहाँनिर चाहिँ पिठो चाहिँ अलिक निकै बाक्लो नै छ, थोरै पानी थप्नु पर्यो।
के हो कागज चाहिँ?
यो बिर्को। अनि हाम्रो तरकारी पनि हुँदैछ यहाँनिर। रोटी सेलरोटी ढलेर हेर्नुहोस् न। खतरा फुलिने। रोटी चाहिँ यस्तो भयो त, एकदम यत्रो यत्रो भइरहेछ पुरै। यहाँनिर लगाउँदैछु। ल, अब चाहिँ हाम्रो अन्तिम छ है त, यति मात्र छ अब चाहिँ। यहाँनिर यति धेरै भइरहेछ है त रोटी। टक्कसँगले मैले बनाएको रोटी एकदम यता चाहिँ जुरुङ जुरुङ्ग भएछ, यता चाहिँ लसक लसक छ। अलिक कमलो कमलो चाहिँ आमाहरूलाई दिनुपर्छ, तर यो मैदाको रोटी कमलो नै हुन्छ। देख्न सक्नुहुनेछ, यस्तो भइरहेछ रोटी चाहिँ।
तेल पनि यति छ, अब त त्यसको पनि नभेट्ने कति धेरै तेल खान्छ क्या। अब चाहिँ हामी खानाहरू खान्छौँ। अनि अब चाहिँ भिडियो सक्ने टाइम पनि भइसकिरहेछ है। हाम्रो रोटी नै यति भयो, रोटी पकाएको यति भयो, अनि थोरै थियो पिठो पनि। अनि हाम्रो यहाँनिर सब्जी पनि पाकिसकिरहेछ। अनि यहाँनिर खाना पनि स्पेसली भइसकिरहेछ टक्क अब। अनि म चाहिँ यता वल्लो कोठामा आइरहेको छु, त किचनबाट यता। अनि सो अब हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै, हस् त, धन्यवाद, बाई बाई।